नमस्ते बुबा,
नमस्ते, बस।
सन्चै हुनुहुन्छ?
अँ ठिक छ, तिमीलाई कस्तो छ?
सन्चै छु म पनि।
अनि अहिले के गरिरहेको छौ त?
अहिले पढ्दैछु बुवा, अब 12 को एक्जाम पनि आउन लाग्यो।
आउन लाग्यो? ए अनि अब 12 एक्जाम सकाएपछि के गर्छौ?
अब विदेशतिर जानुपर्छ कि भनेर सोचिरहेको छु बुवा।
अब ट्रेनै त्यही छ, नेपालमा को बसेको छ र भने?
त्यही त नि, सबै साथीहरू नि अब 12 को जाँच दिएपछि बाहिरतिरै जाने कुरा गर्छन्। मैले नि त्यही नै सोचेको। अब
बाहिर त जाने, अब नागरिकता कसले बनाइदिन्छ? पासपोर्ट नागरिकता नभई बन्दैन। अब तिम्रा बुवा आमा कोही छैनन्, कसरी हुन्छ त?
त्यो पनि हो, हुन त नागरिकता पनि छैन मसित, नागरिकता नभइकन पासपोर्ट बन्दैन। अब कसको नामबाट बनाउनु?
के गर्ने भन नि त। अब मेरो बुढी नभए भएदेखि त मैले नि त मेरो बुढी हो भनेर बिहा गरेर यसो नागरिकता बनाइदिन नि मिल्थ्यो, त्यो नि मिलेन। अब त्यहाँमाथि मेरो त्यस्तो सोच पनि छैन, त्यस्तो पाप चिताउनु नि भएन। मैले तिमीलाई पवित्र आत्माले पवित्र मनले पढाइदिए, के गर्ने भन त?
नभए अब यतै नेपालमै जागिर सागिर खाएर बस्नु पर्ला। अब बाहिर जान नि नमिल्ने भएपछि के गर्नु त नि?
यसो गर न, अब तिम्रो कोही लपसप पऱ्यो होला, कोही केटा होला, त्योसँग बिहे गर। बिहे गरिसकेपछि त्यसको नामबाट नागरिकता बन्छ, अनि त्यसपछि विदेश जाने मन भए सल्लाह गरेर गयो भइहाल्यो।
होइन बुवा, म त बिहे पनि गर्दिनँ। म जस्तो बाउआमा नभएको टुहुरीसँग कसले गर्ला र बिहे? केटाले नै माने पनि उसको मम्मी बुबाहरूले के मान्थे र?
हेर अब बुवा आमा नहुने जति सबै बिहे नगरिकन बसेका छैनन्, कतिले बिहा गरेका छन्, कतिले राम्रो प्रगति गरेका छन्, बाउआमाका ठेगान नहुने कत्रा कत्रा पोस्टमा पुगेका छन्, कस्ता कस्ता मान्छे बनेका छन्। अब त्यो त मान्छेको भाग्यमा के लेखेर ल्याएको छ त्यही हुने हो। अब पैसा वैसा के छ तिमीसँग अहिले? छैन होला, सक्यो होला होइन?
अब एक्जाम फी तिर्ने बेला भइरह।
म दिन्छु, मैले लिएर आएको छु यहाँ 4-5 हजार पैसा। समात त ल्याऊ। 1000, 2000, 3000, 4000, ल यति 5000 भए पुगेन अहिले।
पुग्छ बुवा।
ल अब राम्रोसँग एक्जाम देऊ, राम्रोसँग पढ क्यारे। अब त्योभन्दा पछाडि तिम्रो भविष्य राम्रो भएदेखि मलाई केही चाहिँदैन। हेर
होइन ए बुढा, के हो पारा हँ? यी नानी को हुन् यो पैसा दिनलाई? मसँग पैसा माग्ने, पसलबाट पैसा झिकेर लाने को हुन् यिनी तपाईँको हँ? मलाई अहिले भर्खर भन्नु पर्यो। के हो तपाईँहरूको यो जङ्गलमा गुनगुन गुनगुन? ए नानी, को हो तिमी मेरो बुढासँग पैसा माग्ने?
अब को हो भनेर तँ यी नानीलाई सोध, यिनले भन्छन्। ल भनिदेऊ को हो भनेर।
अब यिनले भन्छन् होइन, कहिले मलाई चाहिँ उहाँ खर्च चाहियो बुढो भनेर छैन, पर कसको तिर्नु छ कसको तिर्नु छ भन्ने। अनि तपाईँ किन उता फर्किनु पर्यो? यिनलाई पैसा दिन चाहिँ कहाँबाट ल्याउनु भयो हँ? कहाँबाट ल्याउनु भयो?
तँसँग माएर ल्याउने बिहान तैँले दिए होइन?
अनि ऋण तिर्नु छ भनेपछि के यिनको ऋण खायो हो र तपाईँले? ए नानी, को हो तिमी भन।
आमा, मैले उहाँलाई बुबा बनाएको हो। मेरो आमा बुबा कोही पनि हुनुहुन्न, म टुहुरी हो। उहाँले मलाई सानैदेखि पढाउनु भएको। मैले उहाँलाई बुबा जस्तै मान्छु। उहाँले मलाई छोरी जस्तै सम्झेर पढाइरहनु भएको छ अहिलेसम्म।
हेर हेर हेर, यी कप्टी बुढा अहिलेसम्म मलाई एउटा शब्द बोलेको थिएनन्। कति वर्ष भयो है नानी यसरी खुसु खुसु पैसा दिएर तिमीलाई पढाउन थालेको? मलाई थाहा छ, आज छिनोफानो गर्नुपर्छ बुढा नि। तिमी बुढाको मैले कसरी हान्छु नत्र केही रहेछ तल माथि भने नि, यिनको के रहेछ कसो रहेछ को रहेछ सबै पत्ता लगाउँछु म। ल हिँड्नुहोस् घर, घरमै कुरा गरौँ। मिला उठ नानी, तिमी पनि हिँडिहाल्नु, तपाईँ पनि जङ्गल जङ्गल भेट्ने कुरा गर्ने, पैसा दिने, आज के रहेछ कुरो घरमै हुन्छ सबै।
ल हिँड नि त, हिँड। ल घरमै हो, यी नानीलाई घरमै राख्ने आज। ल आजबाट सधैँभरि राख्ने।
ल हिँड, ल हिँड, सत्य कुरा के रहेछ सबै बुझ्नु पर्यो नि मैले।
ल अँ
तपाईँ यत्रो वर्षसम्म मलाई के के छुपाएको छ सबै भन्नु मलाई, बुझ्नुभयो?
ल हिँड।
मलाई रिस उठा। यहाँ बस्नु, यहाँ बस्नु, यहाँ म सब कुरा गर्नुपर्ने छ।
साँच्चै भने
के हो कुरा हँ तपाईँहरूको? बाटा बाटा भेटेछ, जङ्गल जङ्गल भेटेछ, पैसा दिएको छ, कहिले गल्लाबाट झिकेको छ, कहिले बुढीसँग सापट्टि मागेको छ। के हो कुरो हँ?
ल कुरो तैँले जे सोचेको त्यही हो।
के गर्न खोजे?
ल तँ यो घरबाट गइहाल।
ए अहिले यिनलाई पाएपछि मलाई जा भन्ने? के हो तपाईँको कुरा? के हो?
ल ल
के हो? के हो कुरा? के हो कुरा?
कुरा भन्नु पर्यो नि त, सत्य कुरा यहाँ के हो नानी तिम्रो कुरा? हँ, कहिले बुढी नभए त म घरै लान्थेँ भनेको छ, के हो यो कुरो? हँ, मैले सुनिनँ भन्न ठानेको, म पछाडि बसेर सुनिरहेको थिएँ सबै कुरा।
तेरो कान जचाउने बेला भयो होला, मैले त्यसो भनेको छैन।
कान चाहिँ होइन, आँखा चाहिँ जचाउन लान्छु अब मैले, आँखा जचाउन लान्छु।
ल
के तिम्रो कुरा भन छिटो यहाँ मलाई, होइन भने मैले अहिले दुइटालाई धुलाइदिन्छु फेरि, याद राख्नु। छिटो भन्नु यहाँ के हो कुरो,
ए नानी भनिदियो त के हो कुरो,
भन यहाँ मलाई सत्य सत्य के हो।
आमा,
के को आमा नि, के को आमा?
मैले उहाँलाई बुवा बनाएको हो। मेरो बा आमा कोही पनि हुनुहुँदैन, म टुरी हो। सानै छँदाखेरि एक दिन रोएर चौतारामा बसिरहेको थिएँ, त्यही बेलामा बुवाले मलाई देख्नुभयो अनि उहाँले मलाई सोध्नुभयो के भयो भनेर। अनि मेरो मम्मी बुबा आफन्त कोही पनि हुनुहुँदैन भने, आफन्तहरू भए पनि मलाई कसैले हेरेनन्, सबैले यसले बाबुआमालाई नि खाए हामीलाई पनि खान्छे भनेर मम्मी बुवाको नाममा भएको घर जग्गा पनि सबै आफन्तहरूले खाएर मलाई घरबाट निकालिदिए। त्यो बेलादेखि नै बुवाले मलाई पढाइ खर्च दिइरहनु भएको छ। बुवाले दिनुभएको खर्चबाटै म पढिरहेको हो। उहाँलाई मैले आफ्नो बुवाभन्दा पनि ठुलो मान्छु।
थाहा पाइस्?
अनि यति ठुलो कुरा तपाईँले मलाई सेयर गर्नु पर्दैन? म तपाईँको सौता अर्काको बुढी ल्या हो तपाईँले मलाई
अर्काको बुढी ल्यायो भएदेखि त झन् राम्रो हुन्थ्यो होला नि, यस्तै कुटे खानु त पर्दैन थियो।
कुट्नु त होइन कि? यस्तै नबोली नबोली मैले पनि यस्तै व्यवहार गरेको भए तपाईँले त घरैबाट निकालिदिनुहुन्थ्यो होला नि मलाई। हेर यति दुःख पारेर चाहिँ ल यता बस, बुवाको छेउमा बस ल। यति कुरा भनेको भए त म पनि बुझ्थेँ नि त, म पनि घाँस खाने त होइन नि।
हेर तँ अहिले जुन अवस्थामा छस् नि यो तगडा बाँकी, यो मैले धर्म गरेर भयो। म जुन अवस्थामा छु नि यो तैँले धर्म गरेर भयो। त मन्दिर जान्छेस्, साउनको सोमबार व्रत बस्छेस्, मेरो नाममा व्रत बस्छेस्, हो कि होइन? धर्म गर्छेस्। मैले यी नानीलाई, यी दुःख पाएको नानीलाई, कोही नभएको नानीलाई पढाइदिएर धर्म गरेँ। हेर, मन्दिर जानु पनि धर्म हो, भगवान्लाई मान्नु पनि धर्म हो। त्योभन्दा पनि ठुलो धर्म दुःख पाएका, कोही नभएका मान्छेलाई हेर्नु हो। मान्छेले मान्छेलाई सहयोग गर्नुभन्दा ठुलो धर्म केही हुँदैन।
आमा, बुवा त मेरो लागि भगवान् जस्तै भएर आउनुभएको थियो त्यो दिन। बुवा नहुनु भएको भए त न मैले पढ्न पाउँथेँ, न राम्रो ठाउँमा बस्न पाउँथेँ, कतै बाटोतिर भिख मागेर हिँडिरहेको हुन्थ्यो होला।
त्यस्तो नभन छोरी, अब त हामी छौँ नि त। मेरो पनि विचार त त्यही हो नि बुढो, गरिब दुखीलाई यसो सहयोग गरौँ, कोही नभएकालाई यसो साथ दिउँ, अब आँखा नभएकाहरूलाई हातखुट्टा नभएकाहरूलाई सहारा गरौँ, यसो भएको दिउँ भन्ने नै हो नि मेरो पनि सोचाइ। त्यो कमाएर पनि के गर्नु छ र, मरेर लानु केही छैन। अब यसो गरौँ बुढा, यिनलाई अबदेखि हाम्रैमा राखौँ न, हुन्न?
हुन्छ, म त खुसी छु त झन्।
किन अन्त अरू काममा देख्ने, आफ्नै आँखा अगाडि राख्ने। अब यत्री भयो कि नानी छिन् हेर कति राम्री बिचरा, बरु यिनका ती आफन्तहरू चाहिँ को हुन् नि?
हुन्छ, जोसुकै भने यिनको नागरिकता पनि छैन, यिनको नागरिकता मिल्यो भने बनाइदिउँ, तँ आमा बनेर म बाउ बनेर, तर नढाँटिकन नछलिकन, होइन? त्यो भएर यिनलाई नागरिकता बनाइदिउँ। यिनको विदेश जाने रहर छ, यिनलाई पासपोर्ट बनाइदिउँ, जान्छन् भने विदेश पठाइदिउँ। राम्रो हुन्छ भनेदेखि यिनको राम्रो होस् न। हामीलाई हाम्रो सन्तान छैन, तँलाई पनि थाहा छ, होइन? हाम्रो सन्तान नभएपछि अरूका सन्तान पनि आफ्नै सन्तान जस्ता पनि भए पनि आफ्नै हुन्। आफ्ना सन्तानले पनि यहाँ सुख दिएका छैनन्। विदेशमा भएका सन्तान बाबुआमा मर्दा पनि आउँदैनन्, कोही बाबुआमासँग सम्बन्धै तोडेर जान्छन्, होइन? कसैले आमालाई आमै होइन भन्छन्, कसैले छोरालाई छोरै होइन भन्छन्। अब हाम्रो सन्तान पनि छैन। अब मैले तँलाई भनौँ जस्तो लागेको थियो, अब यति सानो कुरा तँलाई के भन्नु, मैले कत्रो ठुलो पहाड फोरेको हो र। यसो आफूसँग भएको 2-4 हजार 5-7 हजार महिनामा यी नानीलाई दिएर पढाइदिए त हो। मैले एकदम उल्कै अचम्मै ठुलो काम गरे त होइन यार। अनि मैले धर्म गर्नु भनेको तैँले गर्नु हो, होइन? बुढाले गरेको धर्म बुढीलाई, बुढीले गरेको धर्म बुढालाई त हो नि। अब यी नानीको भविष्य त बन्यो नि। अब हामी मरेर गए पनि यिनी बाँचुन्जेल यिनले हामीलाई सम्झिन्छन्, सम्झिन्छ होइन नानी?
सम्झिन्छु बुवा।
अनि अब हामीलाई दुःख बिराम भन्दाखेरि
तपाईँहरूलाई बरु बुढेसकाल लागेपछि म स्याहार सुसार गर्न पनि आउँछु, तर अहिले चाहिँ म यहीँ बस्दिनँ। पछि तपाईँहरूलाई चाहिँ म हेर्छु।
अब अर्का ठाउँमा एक्लै कहाँ बस्ने त यिनी पनि। हजुरले पनि मलाई सबै कुरा सत्य बोल्नु भएको भए हुन्थ्यो, नढाँट्नु के मलाई केही पनि, मैले केही ढाँटेको छु र?
अहिले यिनी होस्टेलमै बस्छिन्, होइन? कलेजको होस्टेलमा बस्छिन्, अहिले 12को एक्जाम दिएकी छिन्। अब उही साथीहरूसँग रुम सेयर गरेर बसिरहेको छिन्, उनलाई त्यतै रमाइलो छ भने त्यतै बसुन्। त्यता भएन भोलि सबै कुरा मिलेन भनेदेखि हाम्रो घरमा आएर बस्यो नि भयो।
अब हामीले एउटा छोरी पायौँ कि तैँले दुःखै नगरिकन छोरी पाइस हेर त, सुत्केरी स्याहार्नु पर्यो त, ज्वानो पड्काउनु पर्यो, भालेको टाउको निमट्नु पर्यो त, हेर यति राम्री छोरी एकैचोटि। फेरि त शङ्काहरूले नि अर्कोतिरबाट छोरी जन्मा चाहिँ क्या हो भन्ने त्यस्तो होइन। यिनी बिचरा बुवा आमा नभएर दुःख पाएर रोएर कता जाउँ भनेर बस्या बेलामा अब त्यहाँदेखि मैले यिनलाई पढाइदिँदै दुःख नमान भन्दै म आफूले पुरानै लाएर भए पनि यिनलाई राम्रै होस्, आफ्नो सन्तान मानौँ भनेर गरे हो। आज तैँले ठक्क देखिस् हाम्रो भयो।
बुवालाई नि मैले पहिला भनेको थिएँ आमासँग नि भेटाउनु, हजुर मेरो लागि बुबा हो, आमासँग नि भेट्छु म, कुरा गर्छु भनेर भनेको थिएँ। बुवाले समय आएपछि भेटाउँला नि त तिमीलाई नानी, अहिले हतार नगर भन्नुभएको थियो।
हो, यिनले त भन्यो आमालाई एकचोटि भेट्छु म, आमा खुवाउने औँसीमा त अझ यिनले तिम्रो फोटो राखेर पोस्ट गर्छिन्, म आमा मेरो आमा आउने उहाँ।
हजुरले मैले नदेखे पनि फोटोमा हेर्ने सम्झिने, मैले आफ्नो आमा त कस्तो हुनुहुन्छ भन्ने याद पनि छैन मलाई, उहाँको अनुहार पनि याद आउँदैन, म सानै हुँदाखेरि बित्नु भएको रे।
अनि तिमी आउनु पर्दैन त बाको पछि लागेर?
मैले नै नआऊ, तिमी अहिले घर आउनु पर्दैन, अब फेरि आइमाईको जात शङ्कालु हुन्छ के हेर न। अब तिमी फेरि एकदमै त्यो के भन्नु अब अर्कै खालकी छौ, फेरि समाजका मान्छेले अर्कै सोध्छन्, यहाँ राम्रो सोध्छन् त मलाई सोध्दैनन् नि।
अब समाजले के भन्लान् भनेर भयो त, मलाई सबै कुरा बुझाए त बुझिहाल्छु नि, घाँस त खाएर बस्दिनँ नि हौ म पनि।
मलाई हिजोसम्म चाहिँ तिमी घाँस खाने लाग्थ्यो, आज चाहिँ तिमी समझदार लाग्यो। ल तिमीले कुरा बुझ्छौ भनेर चाहिँ मैले सोचेको थिएन, बुझ्यौ, मलाई खुसी लाग्यो।
बुझ्छु के बुझ्छु, म पनि त्यस्तो अबुझ छैन नि त। अब यिनलाई यहीँ राख्ने, बरु खर्च पुग्दैन भने अलिक थपेर दिनु, के छैन लुगाफाटो किनिदिनु, खाना छ छैन त्यहाँ के छ कसो छ बुझेर आउनु के बरु तपाईँ पनि।
पुग्छ अहिलेसम्म पुगेको छ नि होइन छोरी?
अहिलेसम्म पुगेको छ बुवा। आमा अहिलेसम्म राम्रै छ मलाई होस्टेलमा, त्यहाँ पढ्न ओर्न पनि साथीहरू नि हुन्छन्, मलाई सजिलो हुन्छ। पछि पढाइ सकिसकेपछि बरु यतै आएर बसौँला, हजुरहरूलाई पनि स्याहार सुसार गर्छु, काम सघाउन नि हुन्छ।
अब हाम्रो भन्नु को नै छ र बुढो, यिनै छोरी त हुने होइन र, अब यिनलाई यतै ल्याउनुपर्छ हामीले।
हो, अब यिनको इच्छा भयो भने यिनलाई अब आउनलाई हामीले रोक्ने कुरा भएन, ढोका खुल्ला छ। उनको इच्छा के छ, उनको इच्छा अनुसार यिनी हिँड्छिन्।
अब हुर्किसकेकी रहेछन् छोरी पनि, अब होस्टेलतिर राख्नुहुन्न के बुढो, हामीसँगै राख्नुपर्छ, पढ्ने बेलामा जाने घरमै आउने,
हुन्छ भन न, अब तिम्रो पनि कर्तव्य हो, तिमी सम्झाउ भन।
बुझ्यौ? तिमीले आफ्नै घर सोचे हुन्छ, यो तिम्रै घर हो, बरु कहीँ जानु मन लाग्यो भने भन, हामी पनि जानु मिल्ने ठाउँ रहेछ भने जाउँला होइन बुढो?
हो,
हुन्छ आमा, अहिले चाहिँ मेरो अब होस्टेलमै छ सामानहरू पनि सबै, होस्टेलमा पनि तपाईँहरू आएर कुरा गरिदिनु पर्ने हुन्छ, त्यसपछि यतै आउँला बरु।
त्यो कतिसम्मको टाइम त्यहाँ तिर्दिनु भएको छ?
अहिलेसम्म सबै क्लियर छ। अब अलिकति पैसा चाहियो भनेर आज अनिखेर मैले लगेर दिएको हो, मसँग पैसा थिएन, तिमीसँग आएर लगेर दिएको हो।
अहिले एक्जामको लागि फी तिर्ने बेला भइरह, त्यही भएर।
अब त्यो कति टाइम छ त्यसपछि चाहिँ रिजल्ट आएपछि चाहिँ नानी अब यहीँ बसेर धाउन्,
अब तिम्रो जिम्मा हो त्यो, उनीसँग कुरा गर्ने, उनलाई खुसी बनाउने, त्यहाँबाट ल्याउने, त्यो तिम्रो जिम्मा।
बरु यिनलाई एउटा गाडी हालिदिउँला के बुढो?
अब गाडी नै हाल्ने त अब के गाडी हालिदिनु, त्यही अब गाडी किनिदिने त क्षमता छैन हाम्रो पनि। अब
भाडामै भए पनि गाडी मगाउँला न त। अब पहिलेसम्म पो को हो को हो चिनजान थिएन, मैले पनि त्यहाँ झट्ट देखेँ, यसो सुन्दा नराम्रो लाग्यो, मेरो बुढो यत्रो उमेरसम्म विश्वास गरे मलाई अहिले आएर छल्नुभयो भन्ने भयो मलाई नि। अब त छोरीलाई एक्लै राख्नु हुँदैन, अब हाम्रै साथमा राख्नुपर्छ।
हुन्छ, म त खुसी छु त झन्, तर अब गाउँ समाजको मान्छेले कहाँबाट लिएर आयो यत्रो छोरी भन्लान्।
यी गाउँ समाजको कुरै छोडिदिनु न, यिनीहरूले राम्रो गरे पनि देख्दैनन्, नराम्रो गरे पनि देख्दैनन्, जसो गरे पनि गाउँ समाजको भुक्ने काम हो कि, आफू आफ्नो ठाउँमा रहने हो, सकिहाल्यो त नि। कति दिन कराउँछन् र, थाकेपछि आफै चुप्प लागेर बस्छन् के, हुन्दिनु न। मेन कुरो अब घरभित्र सक्षम हुनु परेन त, अनि
भइगयो त। हो, आफ्नो घर मजबुत भएपछि छिमेकीले कुरा काटेर केही हुँदैन।
केही हुनेवाला तिनीहरूले खाना दिने होइन, लाउन दिने होइन, मर्दा पर्दाको छिमेकी भन्छन् नि, कोही त ताली बजाउने पनि हुन्छन्, त्यस्तो पछि लाग्नुहुन्न कि बुढो।
हो
अब छोरीलाई हामीसँगै राख्ने रिजल्ट आएपछि यहीँ आउँछिन्, बरु यिनलाई केही समस्या पर्छ हामीले सबै सुलभ गरिदिनुपर्छ।
हुन्छ, स्लब होइन क्या, सल्भ सल्भ सलप सलप हो।
सलप्पै भन्न आउँछ। अब मैले पढाएको छैन, अब तपाईँलाई अस्ति बिहे गर्ने बेला जान्छु नि बुढो भन्दा बिहे गरिसकेस् किन जानु पऱ्यो, म भए हुन्न भन्नुभयो, अब के भन्नु त।
हो, अब बिहे गरेपछि नि कहाँ तँलाई उहाँ पढाउनु पठाइराख्नु त।
अब पढाएको भए म पनि भए जागिर खान्थेँ कि बा यिनी नानीसँग उहीँ भेट हुन्थ्यो कि के थाहा।
अब तैँले नपढे ठिक छ के, नपढ्दा त यति बाठी थिएस्, पढिस् भने त तैँले मलाई बेच्छेस् होला।
ए कुरा गऱ्यो कुरै पुरै।
हेर, पढे लेखेका मान्छेले हो देश बिगारे यहाँ, हुन त 7-8 कक्षाले नि बिगारेछन्, बिगार्न चाहिँ जो सब पढे लेखेका मान्छेले धेरै जाने हुन्छन्, बुझेका हुन्छन्, देश बिगार्ने चाहिँ तिनीहरू नै हुन्।
अब यो कुरा छोडिदिउँ। अब छोरी पायौ तिमीले होइन, दुःखै नगरिकन छोरी भयो हाम्रो, यसमा तिमी खुसी छेउ।
अब छोड्नु।
ल छोरी आज यतै बस्ने कि के हो?
होइन जाने बुबा, होस्टेलमा पनि खबर गरे होइन, फेरि पढ्नु पनि छ।
ल ल जाने भए जाऊ हो, जाऊ जाऊ,
बाहिर पानी परिरहेछ कति ठुलो, पुर्याउन जानुपर्छ कि?
छाता लिएर जाऊ न, छाता लिएर जाऊ नि त, छाता लिएर जाऊ।
छाता लिएर जान्छु आमा।
ल छाता त्यहाँनिर छ, लिएर जाऊ। ल
हस् आमा।
तपाईँ पनि त्यो पर कुइनेटोसम्म छोडिदिएर आउनु न त, नभए कि म छोडेर आऊँ त?
पर्दैन, म गइहाल्छु नि।
यति ठुली भएको छ नि यिनलाई के अब त्यो बच्चा हो र छोड्न जानु भने
अब हिजोसम्म को को लाग्थ्यो, अब आज देखेपछि त आफ्नै जस्तो लाग्छ बुढो।
कस्तो आफ्नै जस्तै आफ्नै हो भन्न। तँ त भाग्यमानी हो, मान्छेले सुत्केरी हुन नसकेर ज्यान गुमाउँछन्, हस्पिटलमा कति 25 दिन 30 दिन 40 दिन बस्छन्, बच्चाले राति उफ्रेर कराएर रोएर हैरान गर्छ। एकैचोटि यत्रो ठुलो छोरी भेटाइछेस्, छोरी पाइछेस्, अनि खप्परमा लेखाएर छेस् नि तेरो।
हो है, हो साँच्ची कुरा हो, भाग्यमानी नै छु कि क्या हो।
है तँ त भाग्यमानी होइन, धेरै भाग्यमानी
ल खुसी भएँ म चाहिँ आजदेखि। तपाईँलाई चाहिँ कस्तो लाग्यो थाहा छैन होइन, म चाहिँ एकदम ढुक्क, एकदम खुसी छु।
हो।
यति राम्री छोरी हेर बिचरा, अस्ति मलाई चिनाउनु पर्दैन तपाईँ पनि।
अब आज चिनाएर अस्ति चिनाएर 2 दिन फरक त हो नि।
र पनि त 2 दिनमा एकैछिनमा कति चिज परिवर्तन हुन्छ भने अब 2 दिनपछिको कुरा कति कस्तो होला त्यो, कस्तो हुन्थ्यो होला त, अनि बुझ्नु न।
हो हो, तिम्रो आमा अलिक बढी प्यार प्यार गर्छे, त्यसमा चित्त नदुखाउनु, यस्तै हो यो पहिलादेखि
अनि त म त यस्तै हो नानी, धेरै बोल्छु कि।
मैले त आमासँग अस्ति नैदेखि भेट्न खोजेको, आज भेट भयो।
ल ढिला छिटा जे भए पनि अब हाम्रो घरमा आयो, अब हाम्रो भयो तिमी, तिमीहरू हामी, हाम्रो तिमी, अब यो आफ्नै घर सोच, कहिले आउँछौ कहिले जाने त्यो आफै विचार गर। अब पढे लेखेकै छौ, के भन्नु हौ मैले त होइन।
हो। सलप भयो त्यसो भएपछि, सलप सलप भयो के
सलप भयो, सलप कि पलप के भन्छ त्यो, के भन्छ हौ त्यो, सलप हो कि पलप हो के भन्छ हौ?
हो, सलप भयो, सलप भयो।
ल है, यसो केही नखुवाउने नानीलाई,
ल आमा, अहिले चाहिँ म जान्छु होस्टेल। होइन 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 आमा, पर्दैन।
के खाएर जाऊ नि त,
म चिया पकाएर ल्याउँछु नि त।
होइन होइन, भइहाल्यो, पछि बस्ने गरी आउँछु।
ल अब त्यो त्यसै गरौँ न त, के गर्नु त अब, जान्छु भन्छन्
अब के गर्नु, जाऊ नि त, जाऊ, जान्छु भनेपछि।
ल आमा।
साथीहरू पनि उहाँ फेरि के गई के गरी भन्लान् के गर्लान्।
हो।
ल राम्ररी बस्नु मिलेर नानीहरूसँग, म ढोकासम्म छोडिदिएर आउँछु है त
हुन्छ आमा।
ल ल ल ल
नानीलाई। ल
गएँ है बुवा।
ल छोरी राम्रोसँग जाऊ, ल ल।
हस्।
ल तपाईँ पनि यहाँ बस्नु, अब यति राम्री छोरी पाइहाल्यो, ढुक्क हुनु अब।
हो हो हो, तैँले पाइस्, मैले पाएको छोरी हो यो त।
ल।
आइमाईको जात शङ्का चाहिँ गरिहाल्ने, के गर्नु अब, छोरी बनाएको माथि पनि के हो के हो भनेर शङ्का गर्छन्, झन्नै कुटेर मारिथिए गाँठे।